सक्छ साथीहरू, भित्रसम्म जानु चाहिँ अलिक डर पनि लाग्दैछ साथीहरू। तर इतिहास यस्तो छ है साथीहरू, गाह्रो छ। ल भइसकेको छ बिहान बिहान। अनि कहाँ जाँदैछौँ भन्ने कुरा तपाईँहरूले भिडियो हेर्दै जाँदा थाहा पाइहाल्नुहुन्छ। आजको ब्लग समथिङ स्पेसल हुन्छ भने तपाईँहरूलाई चाहिँ एकदम राम्रो रमाइलो हुन्छ भन्ने लागेको छु। आज चाहिँ म छु अनि मसँग चाहिँ साथमा भान्जा छ अनि हामी दुईजनाको छोटो मिठो ब्लग हुन्छ साथीहरू, मजाले हेर्नु होला। बिहान बिहान खासमा चाहिँ हिँड्दै हिँड्दै जाउँ भनेको अलिक ढिलो भयो अनि बिहान बिहान अल्छी पनि लागिरहेको थियो, तर अब अलिकति घुमिदिउँ न भन्ने लागेर फेरि नगएको धेरै भएको थियो, त्यही भएर अहिले निस्किहाल्यो। यहाँ बाटोतिर नि यस्तो दामी यहाँ फुल फुलिरहेछ, देखिराख्नु भएको छ होला। अनि यो चाहिँ अहिले चाहिँ इलाममा हो। इलामको मौसम चाहिँ ठन्डा ठन्डा छ साथीहरू। अनि हाम्रो चाहिँ भोलि चाहिँ स्पेसल ट्रिप पनि छ हाइकिङ। तपाईँहरूले च्यानल हेर्दै गर्नुहोला, दामी भन्दा दामी भिडियोहरू आउने नै छ अनि तपाईँहरूलाई एकदम इन्जोय गराउने छौँ। हामी चाहिँ एक दिन बस्दै स्पेसल ठाउँ जाँदैछौँ, त्यहाँको चाहिँ ब्याक टु ब्याक आउँछ ब्लग अनि दामी हुन्छ। अनि यो सिजन चाहिँ अब गुराँसको सिजन पनि हो, अनि त्यही भएर हामी गुराँस फुल्ने ठाउँतिर जान्छौँ। तपाईँहरूको लागि नै स्पेसल भ्लग बनाउनुको लागि त्यता जाने हो अनि हामी पनि घुम्ने हो। तपाईँहरू चाहिँ मजाले हेरिदिनु होला। अहिलेको हाम्रो छोटो यात्रा लगभग गन्तव्यतिर लाग्दैछ। तपाईँहरूले जो जो आउनुभएको छ तपाईँहरूले त थाहा पाइसक्नुभयो होला बिहान बिहान आज कहाँ गयो यो मुर्दारहरू भनेर होइन। अब तपाईँहरूलाई नै लागि स्पेसल भ्लग बनाउनु गएको, देखाइदिनु पऱ्यो नि त होइन। फुर्सदमा घुमी पनि राख्ने हो, तपाईँहरूलाई पनि देखाउने हो अनि आफू पनि इन्जोय गर्ने हो, घुमिराख्नु पऱ्यो। तर तपाईँहरू चाहिँ एकदम एकदम तयार रहनु होला भिडियोलाई लाइक सेयर गर्नुको लागि। नराम्रो भए पनि लाइक चाहिँ हानिदिनु होला, त्यसले गर्दा चाहिँ हामीलाई हौसला मिल्छ भन्ने हामीलाई लागेको छ। अब चाहिँ हामी लगभग लगभग गन्तव्य स्थानको नजिक नजिक आइसकेको छौँ। अनि बिहान चाहिँ अब स्पेसल हाम्रो भ्लगको स्टार्ट पनि भएन, तर अब म चाहिँ सुरुवात यतादेखि गर्छु अनि तपाईँहरूलाई बबाल देखाउँछु। यहाँ चाहिँ अलिक कच्ची कच्चै बाटो छ। अनि यो हो अहिले चाहिँ हामी आउँदै गरेको इलामको भालुढुङ्गा। अनि भालुढुङ्गा आज चाहिँ घुमाउने छौँ। अनि छोटो मिठो हाम्रो यात्रा त हुने नै छ, त्यतिखेर नै अब तपाईँलाई देखाउँछु यो इलाम वरपरको भ्यूहरू। अब हामीलाई हेरिदिनु होला, माया गरिदिनु होला भन्दै हामी आइसकेको छौँ स्पेसल ठाउँमा।
Hello guys, welcome and welcome back. यात्री 37 मा तपाईहरुलाई स्वागत छ भालुढुङ्गाबाट। अनि म अनि मेरो भान्जा बिहान बिहानै हात त हल्लाउन बिहान बिहानै हामी चाहिँ भालुढुङ्गा आइसकेको छौँ। हामीले बिहान चाहिँ अब बाइकमा टुटुटु आयो, भ्लग स्टार्ट नगरी यहीँ स्टार्ट गरिदिउँ भनेर, तर त्यो बाटोको नि अब भ्लग त हाल्नै पर्ने हुन्छ। अनि यहाँ हामी आइसक्यौँ बिहान बिहान, अरू कोही छैन। यस्तो छ, हामीलाई चाहिँ साथ यसले दिएको थियो जाउँ। अनि हामी चाहिँ अब तपाईँहरूलाई चाहिँ यहाँभित्र लाँदैछौँ भालुढुङ्गाभित्र के के छ भनेर। अनि भालुढुङ्गा कहाँ हो भन्ने लाग्दैछ होला। यो चाहिँ इलामको अत्यन्त सुन्दर ठाउँ भालुढुङ्गा हो। अब तपाईँलाई यस्तो ब्ल्याङ गरेर पारीको भ्यू पनि देखाइदिन्छु। यस्तो दामी छ, फ्ल्यागहरू यसरी राखेको छ। अनि welcome to Bhaludhunga Ilam भनेर टक्क यसरी यस्तो छ। अनि यो आज चाहिँ म तपाईँहरूलाई स्पेसल भालुढुङ्गाको भिडियो बनाउँदैछु। बिहान अब मुखसुख पनि अलिअलि मात्रै पखालेर आयो, मेकअप सेकअप त गर्ने चलनै भएन। यस्तो छ। यहाँ हेर्नु होला भालुढुङ्गामा भाले, वाउ यस्तो छ।
अनि यहाँ चाहिँ बस्ने ठाउँ छ। यो हामी आउने चाहिँ इलाम नगरपालिकादेखि अलिकति नजिकै छ। यो चाहिँ यहाँको ठ्याक्कै तपाईँलाई बताउनु पर्दा इलाम नगरपालिका इलाम बजारदेखि मेन सिटीबाट 1 किलोमिटरको दूरी। कहाँ भन्नु ठ्याक्कै माथि के भन्छ यता यो ठाउँ गढी थुम्का आउने बाटो, गढी भन्ने आयो भने तपाईँ ठ्याक्कै आउनु सक्नुहुन्छ। अनि यो गेट हो, यतादेखि ठ्याक्क आउने। अनि ठ्याक्कै उता हेर्दाखेरि बालानी गाउँ, बालानी गाउँ त होइन, यो चुरेघाटीदेखि जाने जुन शान्ति डाँडा जाने बाटोको वारिपट्टि हो, यता चाहिँ शान्ति डाँडा हो। यसलाई चाहिँ यस्तो दामी बनाएको छ। अनि यहाँको विशेषता भनेको चाहिँ पहाडमा ढुङ्गामाथि चाहिँ यस्तो दामी बनाएको छ साथीहरू। तपाईँहरू पनि आउनुहोला, आज तपाईँलाई यो भालु ढुङ्गा पुरा घुमाउनेछु, भिडियो हेर्दै गर्नुहोला। ल साथीहरू, यहाँ चाहिँ भालु ढुङ्गामा यस्तो दामी छ, तपाईँहरू लड्का लड्की दुईजना ट्याक्क गरेर फोटो खिच्न सक्नुहुन्छ। अब चाहिँ हामी तपाईँलाई तलतिर लान्छु, अगाडिको क्यामेराबाट देखाउँछु, यहाँदेखि तलसम्म देखाइदिन्छु। यस्तो छ यहाँदेखि चाहिँ हो तल। अब यहाँदेखि ठक्क देखाउनु पर्दा यो ठ्याक्कै भालु ढुङ्गाको मुनिबाट भान्जा तल जाँदैछ। अनि ऊ तल शिव छ। अनि यो जङ्गलभित्र चाहिँ यस्तो बनेको छ। अनि साथीहरू अब तल जान्छु। अब यो चाहिँ भालु ढुङ्गा, यहाँ चाहिँ एउटा गुफा पनि छ। अहिले गुफाभित्र लगेर नि अब तपाईँहरूलाई म देखाउँछु के छ भन्ने कुरा। यो चाहिँ एउटा ढुङ्गा हो, ढुङ्गामाथि चाहिँ यस्तो मजाले सिँढी बनाएर चाहिँ पर्यटकहरूको लागि चाहिँ, आगन्तुकहरूको लागि चाहिँ एकदम दामी बनाएको छ। यस्तो सट्ट यो चाहिँ अर्कै आनन्द आउँछ क्या यहाँ चाहिँ साथीहरू। कहाँ भने चाइनातिर जस्तो ढुङ्गामाथि यो चाहिँ गर्दाखेरि चाहिँ यसरी पनि थुप्रै मान्छेहरूलाई चाहिँ आकर्षण गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो। बिहान बिहान हामी निस्किहाल्छौँ तपाईँहरूलाई भ्लग देखाउनु भनेर। अब हल्का फ्रेस पनि हुने, तर कालो कालो देख्दैछ, अलिक कालो पनि भइएछ क्या हो। अनि हामी चाहिँ यहाँ माथिदेखि आएको हो साथीहरू। यो चाहिँ यस्तो रुख छ। अनि बिहान बिहान निस्किहाल्नु, अघिको कुरा जोड्नु, बिहान बिहान निस्किहाल्नु। अनि किनभने डेली कन्टेन्ट पनि बनाउने भनिसकेपछि त होइन, देखाउनु नि पऱ्यो, बोल्नु नि पऱ्यो, दामी डान्स पनि अहिले हान्नुपर्छ साथीहरू। यहाँ चाहिँ टोइलेट छ। यहाँको सरस्वती पहिला चाहिँ देखाउँछु के के हुन्छ यहाँभित्र। भालु पनि हुनसक्छ भालु ढुङ्गामा। तपाईँहरूले त्यत्तिकै भालु ढुङ्गा चाहिँ भनेको होइन साथीहरू, होइन। गुफा र महादेव पाइने के हो, महादेव पाइला जाने बाटो अरे। गुफा अनि महादेव पाइला चाहिँ त्यता छ अरे। अनि यहाँभित्र चाहिँ ट्री हाउसहरू यस्तो छ, तल तल थुप्रै बनिसकेको छ। अब हामी जान्छौँ तल फटाफट टकाटक। अनि यहाँ चाहिँ हामी मजाले हिँड्ने हो। अनि बिहान बिहान होइन, एक त अब खानासाना नखाइ चोखो चोखो नित्य कि के भन्छ, चोखो आएको होइन। अब भालु ढुङ्गा आइसकेपछि त होइन खानासाना खाएर कहाँ भुँडी ट्याक्क गरेर आउने कुरा त भएन। अनि यता चाहिँ फेरि सुई कहाँ सुई भान्जा बाबु अगाडि हिँड्दैछ। अब एउटा पार्टनर त चाहियो, पार्टनरै छैन। अब तपाईँहरूलाई बिग सरप्राइज दिँदैछु, यहाँ चाहिँ के छ तपाईँहरूलाई देखाउँछु। यस्तो छ भालु ढुङ्गाको मेन यही हो साथी हो, भालु ढुङ्गा गुफा हो। यहाँभित्र यस्तो छ साथीहरू, खतरा छ। यहाँभित्र जानुलाई चाहिँ मलाई डर लाग्यो साथीहरू। अब चाहिँ साथीहरू म यो भालुको मुख भएको गुफाभित्र जाँदैछु साथीहरू। कस्तो छ तपाईँहरू पनि हेर्नु होला। मैले फ्ल्यास लाइट बालिसकेको छु, मलाई डर पनि लाग्दैछ। यस्तो खतरा छ यहाँभित्र चाहिँ। पहिला भालु बस्थ्यो होला र नि यो भालु ढुङ्गा भनेको होला। पाइला पनि छ, कति भित्रसम्म छ त्यो पनि थाहा छैन, तपाईँहरूलाई देखाउँछु। यता चाहिँ बारेर बनाएको रहेछ। खतरनाक खतरनाक छ साथीहरू भालु ढुङ्गाको गुफा। अझै भित्र छ, केही पनि हुनसक्छ साथीहरू। भित्रसम्म जानु चाहिँ अलिक डर पनि लाग्दैछ साथीहरू, तर यति आएपछि तपाईँहरूको लागि देखाउनु पर्ने हुन्छ।
पर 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 छ। बिहान बिहानै साथीहरू, भगवान्ले रक्षा गरून् भालु ढुङ्गाले। यस्तो छ यहाँभित्र चाहिँ गुफा हो। यहाँ के पनि आउँदो रहेछ, खुल्ला खुल्ला छ। अझै पर परसम्म छ। तर यहाँदेखि चाहिँ खासै ठुलो छैन, यस्तो छ साथीहरू। यहाँ के देख्दैछ साथीहरू? यहाँदेखि जुम गरेर देखाउनु पर्यो। चमेरा यसरी बसिरहेछ यहाँ भालु ढुङ्गाभित्र। यतिसम्म मात्रै रहेछ। अब निस्किनु पर्ने हुन्छ। म चाहिँ गाइजहरू अहिले भालु ढुङ्गाको गुफाभित्र छु। यहाँ चाहिँ चमेराहरू पनि रहेछ, भान्जा चाहिँ भित्र पसेन, म एक्लै। यता माथितिर पनि सानो सानो छ। यहाँ चाहिँ यस्तो छ। म चाहिँ यताबाट आएको, अब जानुपर्ने हुन्छ बाहिरतिर साथीहरू। यहाँभित्र पनि पस्यो, दर्शन गराए साथीहरू, तपाईँहरू पनि आउनु होला। यतातिर पनि अलिअलि ठुलो छ द्वार। अब चाहिँ बाहिरको अलिअलि आउँदैछ साथीहरू। यसरी हिँड्नुपर्ने रहेछ, उठेर चाहिँ हिँड्नु मिल्दैन, बसेर चाहिँ हिँड्नु मिल्दो रहेछ। ब्लगर हो बाहिर त ब्लगर खतरा। हाम्रो ब्लगर चाहिँ यस्तो छ भान्जा, यो मुखमा चाहिँ के खाएको, सानो सानो नानीले जस्तो ठुलो नानीले चक्लेट खाएको सुहाएन त। यस्तो छ, खतरनाक खतरनाक भयो गाइजहरू। भित्र गयो, भित्र सबै घुम्यो। अनि यो गुफा चाहिँ कस्तो ठाउँमा छ भन्ने तपाईँहरूलाई लाग्छ होला। माथि देखिहाल्नुभयो, यस्तो ठुलो चट्टान छ एकदम, जुन अघि स्टार्टिङ गरेको थियो माथिदेखि, अनि त्यसको फेदमा चाहिँ यस्तो छ। यहाँदेखि तलतिर पनि जाने छ। अब के रहेछ त्यता पनि जान्छु सर्लक्क। अनि यहाँ तल के छ, त्यहाँ तल
त्यो अर्को गुफा छ।
गुफै छ। ल त्यो गुफातिर नि हामी लान्छौँ, त्यहाँको नि भिडियो राख्छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि सपोर्ट पनि चाहियो साथीहरू, सपोर्ट बेगर चाहिँ हुँदैन ल, फ्रीमा चाहिँ हाम्रो भिडियो आउँदैन, लाइक चाहिँ ठोक्ने हो साथीहरू। तपाईँहरूलाई चाहिँ अब ऊ तल लान्छौँ, त्यहाँ के छ अनि त्यहाँ पनि देखाउँछु। लु आउनु होला। यो चाहिँ अहिले निकै पुरानो भइसकेछ, कलर पनि यस्तो भएर चाहिँ अलिअलि उत्रिनु थालेछ। मलाई चाहिँ देखाउन हौ, त्यता होइन, अलिअलि मात्रै। यो चाहिँ उत्रिनु पनि थालेछ। अनि यो बाटोहरू यस्तो छ, बबाल छ साथीहरू। आउनु होला, आउनुहोस् आउनुहोस्, हाम्रो इलामलाई पर्यटन प्रवर्धन गर्नु। यस्तो छ साथीहरू। भान्जा बाबु चाहिँ हेलमेट चाहिँ भुइँमा बोकन हातमा। भालु ढुङ्गा माथि, भालु ढुङ्गा। हामी भालुको मुखभित्र पसेर बचेर निस्केको साथीहरू। हामी कस्तो खतरा हो, खतरा मान्छे हो, भालुको मुखदेखि बसेर आएको। यो पारी जाने हो, के छ त्यहाँको त हामी देखाउँछौँ नै। यस्तो दामी छ, बबाल छ। बिहान बिहान अब त्यति निस्केको होइन, यसलाई चाहिँ 1 मिलियन भ्युज पुऱ्याइदिनु पऱ्यो साथीहरू। हामी चाहिँ यत्रो मेहनत गर्ने युट्युबमा, तपाईँहरूले चाहिँ लाइक कमेन्ट नगर्ने यस्तो हुनु सक्दैन साथीहरू होइन। सित्तैमा चाहिँ हुँदैन ल, केही पनि लाइक चाहिँ दबाएर दिने हो होइन। बल्ल बल्ल युट्युबर बन्नु भनेको 100 सब्सक्राइब पुग्दैन अनि थोडी हुन्छ। सब्सक्राइब त हनाइदिने हो नि त भाइ बहिनी दाजुभाइ घरको सबैलाई होइन। यस्तो दामी दामी भ्यूहरू हामी देखाउँछौँ, दृश्यहरू। अहिलेसम्म चाहिँ लाख खर्च भइसकेको छ, लाख साथीहरू। यहाँ यत्रो इन्भेस्टमेन्ट चाहिँ कहिले हामी चाहिँ युट्युबर नबन्ने हो। यस्तो छ साथीहरू, क्या दामी भो भने जस्तो। हाम्रो भान्जा बाबु टक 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 आउनु हुँदैछ म सँगसँगै। खै त नि मामाको च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब हान्नु पर्यो भन न।
लाइक सेयर सब्सक्राइब हान्नु पर्यो, मेरो मामालाई सपोर्ट देखाइदिनु पर्यो।
गुड, यत्तिकै चाहिँ हुनुपर्छ भान्जाहरू सपोर्टिभ, अनि मात्रै बवाल हुन्छ। हो के छ हौ? ओ पर हेर्नु साथीहरू, यहाँ के छ? ल हो, यहाँ के छ? यहाँ चाहिँ यस्तो रहेछ साथीहरू। डर लाग्यो मलाई, यहाँभित्र मान्छे जान्छ कि जाँदैन हौ?
जान्छ होला, जान्छ होला,
हँ, यहाँभित्र नि रहेछ साथीहरू गुफा है, खतरनाक गुफा छ। आमा जानु
है
खै त जाँदैन होला हौ यहाँ त, कि जान्छ?
जान्छ।
खै त जाउँ यहाँभित्र म जान्छु। कसरी पस्नु?
फोहोर लाग्ला मामा कपडा। मामाले यत्रो फोहोर लागि लागि बनाउनु रहेछ, सब्सक्राइब हान्नु है गाइस।
यता यता यहाँभित्र जाँदैछु साथीहरू। फ्ल्यास लाइट अनै रहेछ। यहाँभित्र चाहिँ यस्तो छ। यहाँ त मास्क छ त हौ, मास्क पनि छ। यहाँ चाहिँ चरा मुसा बस्ने मात्रै हो कि के हो? ए पूजा नि गर्दो रहेछ। रक्षा गरून् भगवान्ले जो पनि हो। यस्तो छ। अनि यहाँदेखि चाहिँ हामी यसरी निस्किँदै हो गाईहरू, बवाल हुनेवाला छ, बवाल। यस्तो छ है साथीहरू, गाह्रो छ। ल निस्कियो साथीहरू फाइनल्ली। यहाँभित्र पनि, भित्र तपाईँहरूले देखिहाल्नुभयो। यहाँसम्म चाहिँ यस्तो सबै रेलिङ छ, ढुङ्गै ढुङ्गा छ। यता आन्छ के छ?
अर्को
ल यता पनि छ अरे, यता पनि हेर्नु भन्ने हुन्छ। अब तपाईँहरूलाई यहाँ आएपछि आदि मात्रै देखाउने कुरा त भएन नि त, होइन? अब कसरी चढ्नु यहाँ त, डेन्जर छ त। मोबाइल पनि खिच्नु पऱ्यो, यहाँ खिच त। ल यहाँ चाहिँ के रहेछ? लुगा यहाँ छ, के हो? आमा यहाँदेखि यस्तो रहेछ, यस्तो भिरको टुप्पीमा छ साथीहरू। यतादेखि आएको भान्जा चाहिँ यहाँ तल छ। ल है साथी हो, ल है ल है, भालुढुङ्गा यहाँ थियो, त्यो भालुको मुख भएको। अनि हामी चाहिँ स्टार्टिङ माथिदेखि गयौँ, यहाँ छ। हामी यतादेखि घुमाएर जानुपर्छ, तर यो सर्टकट हान्छु, सर्टकट हान्नुपर्छ साथी हो। तर जिन्दगीमा चाहिँ सर्टकट हान्नु हुँदैन है साथी हो, गइन्छ फेरि छिट्टै। यसलाई पनि टाढैदेखि दर्शन नमस्ते भगवान्लाई, शिव भगवान्लाई। ल बाघ यहाँ हेर्नु साथीहरू, बाघलाई त चेप्टा ढोटो बनाइसकेछ त यो भालुढुङ्गामा। यसरी गर्नु पाइन्छ? नचढ्नु होला अरे, टेकेर नखिच्नु होला अरे। अब आउनु,
केही छैन, केही छैन।
अब ट्री हाउसमा बबाल ट्री हाउस अब देखाउनेवाला छु।
यो उकालोहरू पनि देख्नु हुँदैछ होला, रिङ्गाटो छ होला साथीहरू। लहराज ओ my God भन्ने जस्तो भइगयो नि। बिहान बिहानै अब हामी भ्लगमा निस्किहालौँ होइन। तपाईँहरूको दिन शुभ रहोस् होइन, हाम्रो त शुभ रहन्छ नि, अब राम्रै गर्नै पऱ्यो होइन। तपाईँहरूलाई चाहिँ आजको दिन शुभ रहोस् भन्दै हाम्रो भ्लगमा चाहिँ होइन यसरी हामी बिहान बिहान इन्जोय गर्दैछौँ। तपाईँहरू पनि आफ्नो ठाउँमा इन्जोय गर्दै गर्दै हुनुहुन्छ होला। ट्री हाउस my God, तपाईँहरूको लागि यो चाहिँ स्पेसल। तर यो चाहिँ लगभग यो पुरानो होला नि, यो पछि बनेको होला, तर यो पनि एकदम धराशयी बनिसकेको रहेछ, केही छैन। त्यहाँ माथि पनि छोटो छोटो देखाउँछु म चाहिँ। यो माथि पनि टक्क गएर चाहिँ अब फोटो सेसन दामी हुन्छ साथीहरू, हेर्दै गर्नु होला। त्यहाँ माथि म जान्छु। हाम्रो भालुढुङ्गा चाहिँ यस्तो दामी छ साथी। आऊ आऊ भान्जा बाबु आऊ। ल यो माथि पनि तपाईँलाई ठक्क म चढिहालेँ, तपाईँहरूलाई देखाइन अलिअलि। यो भाँचेको रहेछ। यहाँ चाहिँ के छ हौ? यहाँ चाहिँ केही छ होला, के पालेको छ जस्तो छ। कर्ममा भए ला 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 होला। ए यो रुखको मालिक चाहिँ म हुनुमा चाहिँ कस्तो खतरनाक हुन्थ्यो, खतरनाक। नमारेगी आवारगी तेरी, नमारेगी मुझे मौत से, नाराजगी तेरी। जाने सारू है जाने सार, तेरे प्यार पे मेरे यार, जाने सारू। बानी हराइसक्यो साथीहरू हिँड्नु बिहान बिहान। अब इलामाको बेला अलिकति यो भालुढुङ्गा पनि आइदिउँ साथीहरू, अनि तपाईँहरूको लागि एउटा भ्लग पनि बनाउनु पऱ्यो भनेर मात्रै बनाएको साथीहरू। हेर्नु हुँदैछ होला, इन्जोय गर्नु हुँदैछ होला। अब भालुढुङ्गा पछाडि अझै चाहिँ बब्बाल चियाबारी त अब घुमाउनै छ होइन। अब भान्जा चाहिँ माथि गइसक्यो, यहाँदेखि बिहानी बिहानी पखको सूर्यको किरणले पनि हामीलाई चाहिँ टक्क स्पर्श गरिसकेको छ। अनि तपाईँहरूकोतिर नि अहिले चाहिँ टकाटक झकाझक काम भइराखेको होला। बिहान बिहान खाजासाजा खाएर खाना त खाएको छैन होला। हामी पनि भक्का भक्कै छौँ साथीहरू। हो इधर अभी हम खिचेंगे फोटो बबाल बबाल भालुढुङ्गामा हावाले वो थम्बनेलमा डाल देंगे। यो हो हाम्रो भालुढुङ्गा, यो हो हाम्रो भालुढुङ्गा। यस्तो छ साथीहरू भालुढुङ्गाको अवस्था। यो अब हाम्रो तरिका हो भाइरल गराउने पालो मेरो हो मेरो। वाउ वाउ बब्बाल फ्यान्टास्टिक। अब हामी जाँदैछौँ आगे का। और ये क्या हो सकता है गाइस, ये हो सकता है इधर से देखने वाले। यहाँदेखि चाहिँ पक्कै पनि दृश्य चाहिँ फन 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 सबै देख्छ होला साथीहरू। त्यहाँ नजाउँ कि भान्जा गइसकेको छ, त्यहाँ माथि पहिला पनि गइसकेको छ साथीहरू। तर बब्बाल र भिडियो चाहिँ आउँदैछ साथीहरू। मेरो गोप्रोको कन्डिसन चाहिँ भान्जाले एक साइड लगिदिइसकेको छ। यहाँ चाहिँ के छ? ओहो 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 बताऊ। हा Oh my god, oh my god, oh my god, oh my god. साथीहरू हेर्नु होला, सापलाई चाहिँ गरुडले खाइराखेको छ, तर पानी चाहिँ गन्दा छ। फुटबलमाथि ओहो ओहो बाबा, डल्फिन पनि रहेछ साथी हो यहाँ त। डल्फिनले फोहोर पनि बोक्दो रहेछ, तर डस्टबिन यहाँ छ, फोहोर यहाँ छ, टिपेर हालिदिउँ होला हौ। ल एउटा देखाइदिइहालौँ न काम गरेको जस्तो। के छ यहाँ चाहिँ?
यहाँ बियर थियो पहिला, अहिले त लगे जस्तो लाग्यो।
इधर कुछ था, अभी नहीं है,
बच्चा जन्माएर लगेछ।
अहिले छैन साथीहरू। यहाँ चाहिँ थियो अरे मृग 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 अहिले छैन रहेछ। अनि ऊ माथि के छ त्यहाँ चाहिँ, अब के भन्छ लुम्दार कि के लुम्दार भन्छ होइन, गौतम बुद्धको स्ट्याचु रहेछ त्यहाँ चाहिँ।
गौतम बुद्ध।
दामी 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 बबाल बबाल। अनि यहाँ माथि हाम्रो स्टार्टिङ पोइन्ट चाहिँ त्यो है साथीहरू। त्यहाँ चाहिँ I love Bhaludhunga टक्क टक्क लेखेर चाहिँ टक्क टक्क फोटो खिच्ने ठाउँ चाहिँ त्यहाँ छ। अब यहाँ आइसकेपछि तपाईँहरूलाई बुद्धको मूर्ति चाहिँ किन नदेखाउने गाइसहरू होइन, त्यो पनि देखाइदिनु पर्यो। अब भालुढुङ्गा आइसकेपछि केही छुट्नु भएन नि त होइन। अनि त्यो भएर यस्तो छ, भान्जा बाबु चुपचाप छ, पछि पछि मे आगे आगे तोपैको गोला होइन। त्यो ठक्क नजिक गएर देखाइदिनु पऱ्यो। यो के हो मलाई चाहिँ गाइसहरू यो भिडियो क्याप्चर गर्नु पनि नआएको हो कि मेरो क्यामेराले नै यस्तो गरेको हो कि भन्ने हामीलाई लाग्छ। टक्क तपाईँहरूलाई देखाइदिन्छु गौतम बुद्ध टक्क। मैले बुद्धको शरणमा गइसकेँ, मैले आशीर्वाद ल्याइसकेँ साथीहरू। मेरो हमेसा अब भला हुन्छ भन्ने लागेको छ होइन साथीहरू। यो के भन्छ लुम्दार भन्छ के भन्छ यसले, यो जे भने पनि यो चाहिँ मलाई बब्बाल लाग्छ। जब यो तानेको छ भने मात्रै त, यो लगाएको छ भने चाहिँ मलाई एकदम बबाल अलिक धार्मिक आस्तिक जस्तो शान्त फिल हुन्छ। यो छ भने चाहिँ सबैभन्दा मलाई होइन मनपर्ने। फेरि हामी चाहिँ त्यही बाटो वापस हुँदैछौँ, फर्किँदैछौँ, किनभने यहाँदेखि ती जाने ठाउँ चाहिँ त्यहाँ भएरै जानुपर्ने रहेछ। मेन चाहिँ त्यही रहेछ साथीहरू। आउनु त म आएको थिएँ, तर यो कुराहरू चाहिँ मैले योभन्दा अगाडि नोटिस गरेको थिइनँ साथीहरू। अनि यो चाहिँ मेरो चाहिँ एकदम जिन्दा प्रब्लम चाहिँ के छ भने हमेसा भ्लगिङ गर्दाखेरि I contact चाहिँ क्यामेरासँग छैन, उता गएर टेँडेहरू आइरहेको हुन्छ। अनि यसलाई चाहिँ कसरी चाहिँ अलिकति होइन योसँग चाहिँ के भन्ने युज टु हुने जस्तो लाग्छ होइन, त्यो चाहिँ अलिकति सिक्नुपर्ने हुन्छ। अनि भ्लगिङ गर्दै गयो गर्दै गर्दै गयो, अन्तिममा एडिट गर्दाखेरि हेऱ्यो भने निधारदेखि उँभो छैन, कहिले आँखादेखि उँभो छैन, अनि त्यो हुँदो रहेछ। त्यसको लागि चाहिँ अलिकति अब चाहिँ हात चाहिँ पर यो तरिकाले दिँदा मात्रै कभर गर्दो रहेछ। अनि 0.5मै कभर गर्नुपर्छ जस्तो मलाई लाग्यो। सिक्दैछु साथीहरू, तपाईँको साथ सपोर्टको जरुरत छ साथीहरू। भालुढुङ्गाबाट मैले घोषणा गरिसकेँ। टक्क पागलै भन्छ होला, लाज लाज लाग्छ मान्छेको छेउमा। म चाहिँ जङ्गलमा चाहिँ भ्लग गर्नु पर्ला जस्तो छ गाइजहरू। ठक्क यहाँ चाहिँ तपाईँहरूलाई सुसु आयो भने व्यवस्था छ, तपाईँहरू यहाँ आएर गर्नु सक्नुहुन्छ। यहाँदेखि गेट रहेछ, अहिले क्लोज छ। यहाँदेखि हामी झरेको, अघि चाहिँ अगाडि पछाडि गर्दा गर्दा राम्रो देख्नु भएन होला। अब चाहिँ सर्लक्क तपाईँहरूलाई देखाइदिनु पऱ्यो कसरी बनेको छ ढुङ्गामाथि भन्ने कुरा। खतरा छ नि, खतरा छ, तल पनि त्यस्तो छ। बबाल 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 कर्ममा भए। खै हाम्रो रुखहरू त यहाँ तल तल छ साथीहरू।
नेसनल फ्ल्याग यो मन त मेरो नेपाली हो, मलाई गर्व छ। ओ my God, big mistake, मैले एउटा ठुलो गल्ती गरेँ भन्ने मलाई लागेको छ। हो कि होइन मैले देखाउँछु। मैले बाइकको चाबी झिकिनँ जस्तो लाग्यो साथीहरू। ओह पर छ, पक्का मैले झिकिनँ। हमेसा यस्तो हुन्छ। तर अब यो पहाडमा चाहिँ एउटा राम्रो चाहिँ के छ भने बाइकहरू हराउँदैन। दुईचोटि यस्तो भइसकेको छ साथीहरू। सावधान, बाइकदेखि चाबी झिक्नु होला होइन। तिमी रिल बनाउने अरे?
म त कहाँ बनाउँछु?
बनाउनु, यस्तो राम्रो छ यहाँ बनाउन। ल साथीहरू, हाम्रो बिहान बिहानको भालुढुङ्गा भिजिट दामी रमाइलो फ्यान्टास्टिक भयो, तपाईँहरूले देखिहाल्नु हो। मेरो साथमा चाहिँ हाम्रो भान्जा बाबु अनि म थिएँ। अनि तपाईँहरूलाई अब जाँदाखेरि चाहिँ दामी इलामको चियाबारीको भ्यू देखाउँदै देखाउँदै आजको भ्लग स्टार्टिङ एन्डिङ गर्नुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नुहोला, दामी दामी चियाबारीहरू देखाउँदै देखाउँदै हामी जान्छौँ। अनि यो छोटो मिठो भ्लग चाहिँ आज खतम गर्छौँ। अनि फेरि अरू भ्लग त बनाउनु पऱ्यो, डेली भ्लग हाल्छु भनेको छु। अब हाल्छु भने चाहिँ हाल्छु भनेपछि त पुरा गर्नुपर्ने हुन्छ होइन। तपाईँहरूले पनि देखिरहने कुरा हो होइन। अब बबाल खतरा खालको युट्युबर त होइन होइन, कन्टेन्ट क्रिएटर होइन, तर दामी लाग्छ भ्लगिङ गर्नु चाहिँ। निकट भविष्य खतरनाक हुनु भनेको खै छैन। तपाईँहरूको ठुलो साथको अपेक्षा गर्दै हाम्रो यात्रा सुरु हुन्छ साथीहरू। यसलाई चाहिँ लाउनु पर्ने हुन्छ यसरी हक्क अझै दिने हो। अब हामी चाहिँ जानु लागेको छौँ। ल साथीहरू, हाम्रो बिहान बिहानको भालुढुङ्गाको सानो छोटो मिठो भिजिट पनि खत्तम भयो। अब चाहिँ हामी जानुपर्ने हुन्छ। कति नम्बर गियरमा लिएको थियो अघि बिहान? ल है साथीहरू, भालुढुङ्गाको सानो छोटो मिठो भिजिटपछि हामी चाहिँ लाग्दैछु हामी घरको तर्फ। तर दामी दामी तपाईँहरूलाई जाँदै जाँदै बाटोको पनि देखाउनु पर्ने हुन्छ गाइजहरू। हामी माथिबाट अघि बिहान आएको थियौँ, अब हामी जान्छौँ तल्लो बाटो घुटुङटुङ गरेर। अनि तपाईँहरूलाई यो लोकेसन पनि थाहा हुन्छ, यो हेर्नुभयो भने चाहिँ होइन। अब हेर्नु भएन भने त कसरी थाहा हुनु आवाज कस्तो आउँदैछ, किनभने यो हेलमेट ओपन गरेर बाइक चलाइराखेको छु, सायदै राम्रै आउँदैछ होला। अनि यो बाटो चाहिँ यस्तो छ, त्यति राम्रो त छैन तर नराम्रो पनि छैन, यस्तो राम्रो छ। तपाईँहरू भालुढुङ्गा आउनुभयो भने तपाईँले आधी घन्टाभित्र कभर गर्न सक्ने ठाउँहरू हो यो चाहिँ। तपाईँले यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ अनि रमाइलो रमाइलो गर्नु सक्नुहुन्छ गाइजहरू। यो चाहिँ यसरी भिडियो गरेपछि चाहिँ पागलै भन्छ होला साथीहरू। तपाईँहरूलाई यस्तो यस्तो दामी दामी भ्लग एक दुई दिनपछि बनाउँछु, किनभने म निकै टाढोको यात्रामा छु, कता उता होला होइन, उता जाने पनि रहेछ। हामी जान्छौँ उताकोतिर, अनि यहाँदेखि फेरि उकालो रहेछ हौ, उकाली ओह्राली गर्दै भने जस्तो। यो उकालो भनेपछि चाहिँ बाटो कुनै राम्रो कुनै नराम्रो, यस्तो बाँसघारी हो यसरी सुबे सुबे होइन। तपाईँहरूलाई यहाँको भिडियो दामी दामी देखाउनु पर्ने हुन्छ। ल जानुपर्ने हुन्छ, चिप्लिँदैन। ल यसरी राख्नु हुँदैन, झन्डै झन्डै हामीलाई त रोको नि हो साथीहरू। अनि बाटो चाहिँ यस्तो छ, यो चाहिँ अघि बिहान चाहिँ माथिदेखि आएको थियो पिछे पिच, अहिले यो चाहिँ अलिक कति कति छ। पर भ्यू टावरभन्दा
होइन, कहाँ निस्किन्छ यो? चियाबारीमा?
चियाबारी।
चियाबारीमा निस्किन्छ। चियाबारी हुँदै हुँदै छोटो मिठो दामी दामी क्लिप्सहरू त तपाईँलाई देखाउँछु। चियाबारी बिहान बिहानको मौसम यस्तो छ। अहिले लगभग बिहानको 8 बज्यो अनि 8 बजेको मौसम यस्तो छ इलाममा, तपाईँले देखि नै राख्नुभएको छ। तपाईँहरू पनि इलामभन्दा बाहिरको हुनुहुन्छ भने इलाम आउनुहोला। अनि हाम्रोतिर त्यस्तो बिग बिग साइजको बाँस पाउँछ। माथिल्लो कि तल्लो हौ?
मिल्यो।
तल्लो। म यहाँ त गिटी राखेको रहेछ। आमा के हो के हो बाटो साथीहरू, इलाम नगरपालिकाभित्रै यस्तो हो। बस्ने चौताराहरू पनि रहेछ। ल हो, यहाँ पनि बालुवाहरू बन्दै रहेछ, बाटोहरू दिमाग खराब हुन्छ कि यस्तोहरू देख्दा चाहिँ। अब यो फट्टादेखि निकाल्नु पर्ने हुन्छ। हो, हिँड्दै चाहिँ थियो कि थिएन हौ, हिँड्दै थियो कि थिएन मान्छेहरू थाहा छैन। हामी आयौँ, हामीले समुद्घाटन गरिदिउँ कि के भन्छ हौ, समुद्घाटन गरिदिउँ साथीहरू। आएको आएको छु, छ कि छैन, छ होला सायद त्यो फट्टा लगाएको हिसाबले। बाइक चाहिँ हिँड्नु मिल्ने। ल ल ल ल ल, यी बाटोको दायाँ बायाँ यस्तो दामी दामी इलामको पहिचान झल्किराखेको छ। इलामको प्रसिद्ध खेती अम्लिसो, अनि रमाइलो हुन्छ यस्तोतिर बिहान बिहान कहिले कहिले घुमिबस्नु पाए त मजा आउँथ्यो साथीहरू। तपाईँले पनि भिडियो हेरिबस्नु पाउनुहुन्थ्यो। ल ल, welcome to tea garden Ilam. तपाईँहरूलाई चाहिँ धेरैभन्दा धेरै स्वागत छ इलामको प्रमुख नगदे बाली चिया बगानमा बिहान बिहानको मौसममा। पारिपट्टि लबडाँडा। अनि मैले जुन स्टार्टिङ भ्लग यहीँ बनाएको थिएँ, तर त्यो चाहिँ मैले डिलिट गर्नु पर्यो क्योंकि हमने बनाया था हिन्दी में। अनि अहिले चाहिँ फेरि सबैजनाले चाहिँ को रिकमेन्ड चाहिँ नेपालीमा गऱ्यो भने चाहिँ पछि दामी हुन्छ भन्ने खालको आयो। त्यही भएर मैले त्यो युट्युब च्यानल झन्डै झन्डै 50जना फ्यामिली भएको युट्युब डिलिट गर्नु पऱ्यो, त्यस पछाडि फेरि बनाउनु पऱ्यो। अनि त्योभन्दा पहिला नै लगभग 600-700जना भएको युट्युब च्यानललाई मैले छोडिदिएँ, किनभने त्यहाँ एक दुईवटा कपिराइट लागेको थियो अनि लगभग निकै लामो समयसम्म चलाएको थियो। आइडिया पनि थिएन कपिराइट लाग्ने ड्याङ ड्याङ, अनि कन्टेन्ट कसरी बनाउने त्यो पनि थिएन। अहिले पनि सिक्दैछु गाइजहरू, तपाईँको सल्लाह सुझाव प्रतिक्रिया धेरै चाहिएको छ। पारिपट्टि तपाईँले देख्नु हुँदैछ लभ डाँडा, तपाईँहरू लभ परेर आउनु होला। अनि चिया बगान तपाईँहरूलाई मेरो चिउडा घुमाएर देखाइदिनु पर्यो। अनि आज चाहिँ दामी दामी भालुढुङ्गामा टक्क रिल बनाइदिउँ भनेको सानो बहिनी आएर हाँसिदियो, मलाई पनि लाज लाग्यो। यस्तो हुँदो रहेछ जिन्दगी, नाच्नु नजान्नु पनि कुन जुनीमा पाप भोगेर आए जस्तो। अनि यो बाटोमा चाहिँ बिस्तारो स्लो मोसनमा तपाईँहरूलाई भिडियो बनाउँदै देखाउँदै जानुपर्छ। यहाँ त प्रायः अक्सर मान्छेहरू आउने गर्छ, किनभने इलामको चियाबारी अनि यो ठाउँ चाहिँ निकै घुम्नु लायकको ठाउँ हो। यहाँदेखि नजिकै इलामकै एक मात्र क्याम्पस महेन्द्र रत्न बहुमुखी क्याम्पस अगाडि लबडाँडाको छेउमा छ। अनि भ्यू टावर यो माथि तपाईँहरूले अगाडि देखिहाल्नुभयो होला यो पारी। अनि चियाबारीको रमाइलो वातावरण छ, त्यो भएर पनि धेरै आउँछ साथीहरू। अब अलिकति तेज तेज चलाउँ। अनि यो बाटो चाहिँ अब जान्छ ओपी धारासम्म। अनि बाटोहरू चाहिँ अलिअलि यस्तो काचर कुचो काचर कुचो भए पनि दामी नै छ। तर यो बादल लाग्नु चाहिँ इलामको सबैभन्दा नराम्रो जस्तो लाग्छ। हुन त विशेषतै हो, बादल लागेको लागेकै गर्छ। मैले चाहिँ आज ओपन बाइकमा बोलिरहेको छु, किनभने बाहिरको पनि बाइकको आवाज घ्यार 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 पनि आउँदैछ होला। किनभने कतिवटा मोबाइलमा त खै म बोलेको आउँदैन नि, के भएको हो। यो चियाबारी हरियो पालुवा पलाउँदैछ, एक दुई दिनपछि चाहिँ यो रूप टलक्कै ल्याउँछ होला।
अनि चाहिँ घुम्नु मजा आउँछ। अनि देखिहाल्नुभयो यो तलको पोखरी थियो, अस्ति सुक्यो भनेर हानिदिइराखेको थियो, यस्तो भएछ। अनि अहिले चाहिँ हामी ओपीधारा आइसक्यौँ। अनि साथीहरू आज बिहान बिहान निस्क्यौँ भ्लग बनाउनु, अनि त्यत्तिकै त्यत्तिकै हल्का फुल्का घुम्दै घुम्दै भ्लग बनिहाल्यो। तपाईँहरूलाई ओपीधाराको यो सुन्दर दृश्यसँगै आजको हाम्रो भ्लग चाहिँ यहीँ अन्तिम हुन्छ। भ्लगलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट र सेयरको जरुरी छ, गरिदिनु होला। भन्दै आजको भ्लगलाई चाहिँ यो नारायण थानबाट छुट्टी लिँदै बाई बाई। तपाईँले।